तपाईहरूलाई चौथो महिला राष्ट्रिय खुल्ला ताइक्वान्डो प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी महिला ताइक्वान्डो प्रतियोगिता खुल्ला प्रतियोगिता गरिरहेछौँ। यो चौथो पटक हो, त्यसकारण तपाईँलाई म धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले महिलाहरूलाई थुप्रै अधिकार दिएको छ। संसददेखि निजामती ऐनदेखि लिएर हरेक क्षेत्रमा महिलाहरूको थुप्रै अधिकार दिएको छ। त्यसकारण तपाईँहरू यो चौथो महिला राष्ट्रिय खुल्ला प्रतियोगिता गर्दाखेरि म धेरै नै हर्षित पनि भएको छु र खुसी पनि भएको छु। साथै हिजो मात्रै काबा भलिबल प्रतियोगितामा नेपालले महिला भलिबल टिमले लिगमा एउटा इतिहास रचेको थियो, भारतलाई हराउन सफल भएको थियो। हिजो फाइनलमा हामी प्रतिस्पर्धामा 2 र 3 को ले केही हामी कमजोर भयो। त्यस कारणले सम्पूर्ण खेलाडी साथीहरूलाई तपाईहरूलाई भलिबलको मात्र होइन, यहाँ ताइक्वान्डोमा भाग लिने, महिला ताइक्वान्डो भाग लिने सम्पूर्ण खेलाडी साथीहरूलाई म बधाई र सफलताको कामना गर्न चाहन्छु। अघि मन्त्रीज्यूहरूले ताइक्वान्डोमा, नेपाल ताइक्वान्डोमा विवाद छ, मैले यति बुझाएको छु अहिलेसम्म। नेपाल ताइक्वान्डो सङ्घ सबभन्दा इम्पोर्टेन्ट अनुशासन खेल हो यो। यसमा नियम र कानुन तोड्यो भने त्यो विवाद सृजना हुन्छ। त्यसै कारणले त्यो विवाद तोडेको छ, साँच्चैकै अप्ठ्यारो छ भने तपाईँहरू ढोक हुनुहोस्, धेरै महिना पर्खाउनु पर्दैन। म्याक्सिमम् एक महिनाभित्रमा यी कुराहरू समाधान हुन सक्छ। यी विवादहरू अब यो सरकारले ताइक्वान्डोमा होस् या कुन कुन खेलमा विवादहरू आएको छ, त्यो विवादलाई समस्या समाधान म्याक्सिमम् एक महिनाभित्रमा हाम्रो व्यापक रूपमा कोसिस भइराखेको छ। त्यसकारणले तपाईँहरू यो विवादको समाधान हुन्छ भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु। तर ताइक्वान्डो मैले अघि नै भनिसकेँ, अनुशासनको खेल हो। यसमा अनुशासनको खेलमा तपाईँहरू पनि अनुशासन पालन गरिदिन मैले आग्रह गर्न चाहन्छु। तपाईँहरू पनि अनुशासन पालन गरिदियो भने मलाई सहयोग हुन आशा र भरोसा राखेको छु। र मेरो धेरै छैन, म तिनवटा कुरा गर्न आज आएको छु म यहाँ तपाईँहरूको सामनेमा। आज यस प्रतियोगितामा म्याक्सिमम् 100% महिलाहरूको प्रतियोगिता हो। त्यसमा पनि विद्यालय स्तरको बढीभन्दा बढी विद्यार्थीहरू यो प्रतियोगितामा भाग लिएको छ। र एउटा कुरा तपाईँहरू प्रष्ट भन्न चाहन्छु, यदि विद्यालय स्तरमा, चाहे समुदाय विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, जबसम्म यो देशलाई विद्यालयमा खेलकुद लगानी गर्न सक्दैन, जति मेहनत गरे पनि, जति सङ्घर्ष गरे पनि हामी आउटपुट दिन सक्दैनौँ। त्यसै कारणले हाम्रो प्रष्ट धारणा छ, विद्यालयमा खेलकुद चाहिन्छ, विद्यालयमा हामीले यो कुरा अगाडि बढाउनु पर्छ भने मान्यताको साथ अगाडि बढिराखेको छु। दोस्रो कुरा, अहिले हाम्रो प्याप्सनको उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ, निजी तथा आवासीय विद्यालयको उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ प्रेजेन्ट टाइममा उपस्थित पनि भएको छ। हाम्रो 28 गते प्याप्सनले एउटा स्वागत कार्यक्रम पनि राखेको छ। हाम्रो उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हाम्रा देशका खेलाडीहरू विदेश धेरै पलायन भयो, हाम्रा देशका राम्रा खेलाडीहरू अरू देश धेरै पलायन भयो, त्यो रोक्नलाई प्याप्सनको पनि अहम भूमिका हुन सक्छ। प्याप्सनले पनि सहयोग गर्न दिन सक्नुभयो भने मलाई विश्वास छ तत्कालै हामीले एक वर्षभित्रैमा हामीले 400-500 उहाँको फ्यामिलीहरूलाई व्यवस्थित गर्न सक्छौँ, राम्रा खेलाडीको फ्यामिलीहरूलाई व्यवस्थित गर्न सक्छौँ। सबभन्दा प्याप्सनलाई हामीले एउटा त्यहाँका पढ्ने विद्यार्थीहरू, राम्रो उत्कृष्ट विद्यार्थीहरू जसले उनले राष्ट्रलाई च्याम्पियनसिप दिएको छ, साउथ दक्षिण एसियाली खेलकुदमा उसले पदक प्राप्त गरेको छ, एसियन गेममा उसले पदक प्राप्त अथवा सहभागी भएको छ, त्यस्तोको खेलाडीहरूको छोराछोरीहरूलाई कम्तीमा 12 क्लाससम्म निःशुल्क पढ्ने वातावरण बनाउन सक्नुभयो भने हामीले धेरै हदसम्म हामीलाई रोक्न सक्छौँ भन्ने मेरो आग्रह गर्न चाहन्छु। र त्यो प्रक्रिया मैले प्याप्सनसित र अन्य संस्था हामीले एनु गरेर हुन्छ कि कार्यक्रम गरेर हुन्छ, एकातिर मैले प्याप्सनका उपाध्यक्ष लगायत हाम्रो साथीहरूसँग पनि छलफल भइसकेको छ। मोटामोटी त्यो कुरा गर्न सक्नुभयो भने हामी आज प्याप्सनमा पढ्ने विद्यार्थीहरू जसले राम्रो खेलिरहेछ, कम्तीमा पैसाको चिन्ता नहोस्, कम्तीमा पढ्दाखेरि 12 क्लाससम्म त्योसम्म गर्न सक्नुभयो भने एउटा कुरा। त्यसै गरिकन अर्को कुरा, हाम्रो प्रत्येक हस्पिटलहरू छ, सरकारी हस्पिटल होस् या प्राइभेट हस्पिटलहरू छ, उनीहरूसँग एमओआई गरेर अथवा सम्झौता गरेर उनीहरूसँग हाम्रा च्याम्पियन हुने खेलाडीहरूको छोराछोरी उसको परिवारलाई कम्तीमा बिमारी भइसकेपछि 50% छुट या 75% छुट दिलाउन सक्नुभयो भने एउटा उपलब्धि हुन सक्छ र तिनीहरूलाई राम्रो व्यवस्थापन गर्न सक्यो भने विदेश पलायनबाट केही रोक्न सकिन्छ भन्ने मेरो छलफल अगाडि बढिराखेको छ। र राम्रा खेलाडीहरू पञ्चायती व्यवस्थामा राम्रा खेलाडीहरूलाई जागिर दिएको हामी धेरै उदाहरणहरू छन्। हाम्रा खेलाडीहरू पनि एज खेलिसकेपछि उनीहरू पनि कुनै प्रशासनिक जबमा काम गर्न सक्छ भन्ने क्षमता हाम्रा खेलाडीहरूमा छन्। त्यस्ता खेलाडीहरू पनि नेपालमा इतिहास कायम गरेका खेलाडीहरू पनि कुनै ठाउँमा रोजगारी दिलाउन सक्नुभयो भने त्यो एउटा सफलताको रूपमा सुरुवात गर्न म चाहन्छु। र सँगसँगै तपाईँहरूलाई म नेपाल ताइक्वान्डोको इतिहास लामो छ, नेपाल ताइक्वान्डोको इतिहास लामो छ, यो लामो समयमा वर्णन गर्न चाहदिनँ। यहाँ एसियन गेममा हाम्रो ताइक्वान्डोका धेरै खेलाडीहरूले रजत पदक प्राप्त गरिसकेका छन् र अहिले हाम्रो ताइक्वान्डोमा एसियन गेम होस् चाहे साउथ एसियन गेम हो, ओलम्पिकमा अहिले हामीले पदक प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसै कारण तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, कम्तीमा कतिजना विद्यार्थीहरू अथवा खेलाडीहरूलाई तपाईँहरूलाई परीक्षण चाहियो, कति महिना चाहियो, त्यसको एउटा प्रोजेक्ट पेस गरौँ। त्यो 12 महिना उनीहरूको परीक्षण, 12 महिना खेलको सुविधा दिएर उनीहरूलाई दक्षिण एसियाली र एसियन गेम र ओलम्पिक जित्नलाई के के गर्दाखेरि राम्रो हुन्छ त्यो आग्रह गर्दै तपाईँहरू यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।